नुनिलो महासागर भनेर कुन महासागरलाई चिनिन्छ? प्रश्न नम्बर 1, नुनिलो महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो प्रशान्त महासागर। प्रश्न नम्बर 2, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 3, बर्मुडा त्रिकोण भएको महासागर कुन हो? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 4, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागरको नाम के हो? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 5, पृथ्वीको धरातल फैलिने र खुम्चिने क्रममा कुन महासागर प्रत्येक वर्ष 1 इन्चका दरले फैलिँदै गइरहेको छ? यसको सही जवाफ हो आन्ध्र महासागर। प्रश्न नम्बर 6, यस महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? यसको सही जवाफ हो Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon. प्रश्न नम्बर 7, आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु कुन हो? यसको सही जवाफ हो ग्रिनल्यान्ड टापु। प्रश्न नम्बर 8, विश्वको सबैभन्दा ठुलो पानी जहाज कुन महासागरमा डुबेको थियो? आन्ध्र महासागर। प्रश्न नम्बर 9, टाइटानिक पानी जहाज कहिले आन्ध्र महासागरमा डुबेको थियो? यसको सही जवाफ हो सन् 1912 अप्रिल 14मा। प्रश्न नम्बर 10, दोस्रो गहिरो महासागर कुन हो? यसको सही जवाफ हो हिन्द महासागर। प्रश्न नम्बर 11, हिन्द महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हो? यसको सही जवाफ हो गङ्गा, ब्रह्मपुत्र, इरावती, सिन्धु, टिग्रिस, युफ्रेटस। प्रश्न नम्बर 12, हिन्द महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? यसको सही जवाफ हो साइक्लोन भनिन्छ। प्रश्न नम्बर 13, हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई के भनिन्छ? यसको सही जवाफ हो मनसुनी वायु।
प्रश्न नम्बर 14, हिन्द महासागरको उत्तरमा कुन महासागर पर्दछ? लाल सागर पर्दछ। प्रश्न नम्बर 15, तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? यसको सही जवाफ हो हिन्द महासागर। प्रश्न नम्बर 16, सबैभन्दा ठुलो सागर कुन हो? सबैभन्दा ठुलो सागर दक्षिणी चाइना सागर हो। प्रश्न नम्बर 17, येलो सी भनेर कुन सीलाई चिनिन्छ? चीन र कोरिया बीचमा रहेको सी। प्रश्न नम्बर 18, रेड सी कहाँ पर्दछ? यसको सही जवाफ हो अफ्रिका र एसिया बीचमा रहेको छ। प्रश्न नम्बर 19, व्हाइट सी कहाँ रहेको छ? यसको सही जवाफ हो रुसमा रहेको छ। प्रश्न नम्बर 20, ब्ल्याक सी कहाँ रहेको छ? यसको सही जवाफ हो हिन्द र आन्ध्र महासागरको बीचमा रहेको छ। कृपया यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना कमेन्ट र प्रतिक्रिया लेख्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।